आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको सन्दर्भमा कोशी प्रदेश सरकारको तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्रालयले आफ्नो नियमित कामहरू अगाडि बढाइरहेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। हामीले खास चाहिँ स्थानीय तहलाई दिने, यहाँबाट दिने सामान्यीकरण अनुदान, राजस्व बाँडफाँडको चाहिँ शीर्षक रकमको चाहिँ सिलिङ हामीले स्थानीय तहहरूमा पठाइसकेका छौँ। हामीले विभिन्न मन्त्रालयहरूमा हाम्रो बजेटको चाहिँ स्रोतको अनुमान अनुसार हामीले चाहिँ मन्त्रालयगत सिलिङ बाँडिसकेका छौँ र हाम्रो चाहिँ अब क्रमशः छलफलहरू अगाडि बढिरहेको छ र बजेटको एउटा मार्गदर्शन हामीले विभिन्न मन्त्रालयहरूमा पठाइसकेका छौँ र बजेट निर्माणको मार्गदर्शन सन्दर्भमा सचिव ज्यूहरूलाई, महाशाखा प्रमुखहरूलाई बोलाएर हामीले आवश्यक जानकारी गराइसकेका छौँ र अन्य सरकारवाला विज्ञ महानुभावहरूबाट पनि हामीले एक चरणमा सुझाव लिइसकेको अवस्था छ। अब हामी केही सङ्घ संस्थाहरू र केही सरकारवाला क्षेत्रहरूलाई पनि बोलाएर फेरि थप छलफल अगाडि बढाउनेछौँ र उहाँहरूको सुझावलाई समेत लिनेछौँ र हामी केही जिल्लामा गएर नमुनाको रूपमा केही जिल्लामा गएर बजेटको चाहिँ नि एउटा चाहिँ निर्माणको विषयमा चाहिँ मान्छेहरूको अपेक्षा के छ भन्ने पनि चाहिँ गर्ने पनि आयोजना छ। केही जिल्लामा गएर कार्यक्रमको चाहिँ तयारी गरिएको छ। त्यो हिसाबले चाहिँ नि हामी अब बजेट निर्माण गर्न गइरहेका छौँ र यो वर्ष हामीसँग चाहिँ स्रोतको चाप चाहिँ अलि बढी नै छ। किन भन्दाखेरि चाहिँ असाध्यै धेरै मागहरू हुने र हाम्रा स्रोत चाहिँ अलिकति सीमित भएको छ। तर पनि हामी गत वर्षकै हाराहारीमा हाम्रो बजेट आउने सम्भावना छ। अहिले नै यति नै आउने भन्ने त टुङ्गो लागिरहेको छैन, तर अब गत वर्षकै हाराहारीमा हामी चाहिँ बजेट चाहिँ निर्माण गर्ने तयारीमा छौँ।